नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो SNS पार्कमा छु र यो विशेष गरी SNS पार्क रोज गार्डन जानको लागि चाहिँ यहाँ टिकट आज नयाँ वर्षको दिन टिकटको अवस्था, टिकट काउन्टरमा भिड देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। बिहान चाहिँ अनु बहिनी एक्लै हुनुहुन्थ्यो भने अहिले चाहिँ सत्य भाइ पनि अनु बहिनीलाई साथ दिनको लागि आउनु भएको छ। भिड छ, घुइँचो छ र यता पर बहिनी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ।
सुमन बागरे सम्झना स्वागत
यसरी यहाँ माथिबाट टिकट काट्न घुइँचो भएर यहाँ तलबाट पनि लिँदै हुनुहुन्छ। यहाँ बहिनी हुनुहुन्छ।
बेला भने पार्क क्षेत्रमा छौँ। धरान 13 र 20मा रहेको यो विभिन्न पार्कहरूमा चाहिँ आज विशेष गरी नौचौथीको दिन चाहिँ एकदमै धेरै घुइँचो लागिरहेको छ। पर्यटकहरू एकदमै धेरै आइरहनु भएको छ र त्यहाँ चाहिँ आज टिकट काट्नलाई पनि हप्ते भएको अवस्था परिरहेको अवस्था छ। एकदमै भिड भएको कारणले गर्दाखेरि यहाँ मात्र होइन, माथि आर्ट ठाउँमा पनि एकदमै व्यापक रूपमा चाहिँ पर्यटकहरू गइरहनु भएको छ र त्यो क्षेत्रमा पनि टिकट काट्नका लागि एकदमै धेरै हप्ते परिरहेको छ र यो क्षेत्रमा पनि हामी देखिरहेका छौँ र पर्यटकहरू अझै आउने।
यहाँ तल दत्त मामा
10 रुपियाँ।
आफ्नो काम हेरेर फर्किँदै हुनुहुन्छ र यहाँ टिकटकै दृश्य देखाउँदैछु म यहाँ।
फोटो खिचेको छु कि त्यो मलाई भनिहाल्दिनु ल।
फेरि घुमाएर उता दिनभरि आउनु।
यता देवदाईहरू घुम्नको लागि जाँदै हुनुहुन्छ। ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि। र यसरी चाहिँ दिदीबहिनीहरू आफै पनि टिकट काटेर जाँदै हुनुहुन्छ है।
कतिवटा
दर्शक महानुभाव, अहिले चाहिँ म यो टिकट काउन्टरमै छु। यो टिकटको अवस्था आजको
तपाईँको तिनजना होइन? ए तिनजनाको जान्दा तपाईँ 30 रुपियाँ, 30 रुपियाँ दिनु त। तपाईँको भयो, दुईजना चाहिँ घुमेर जान्दा तपाईँ छिटो छिटो गर त, यहाँ लाइनमा गरिदिनु।
अनि तपाईँको त्यो लाइनको तपाईँ ट्राइपड राखेर त्यो ठ्याक्कै त्यो लाइनमा चाहिँ खिचेर बस्नु।
10 रुपियाँ बाजेको लागि कतिजनाको?
यसरी चाहिँ टिकट काटेर जाँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँ अनु बहिनीलाई सघाउनलाई सत्य भाइ पनि आउनु भएको छ। यता बहिनी पनि हुनुहुन्छ। यता आमाहरू घुमेर फर्किँदै हुनुहुन्छ।
हेलो, आज यसो भोलिन्टियरै गर्दा, भोलिन्टियर गर्दैछ आज।
हेलो, अनु बहिनीलाई सघाउन आइपुग्नु भयो है
10 रुपियाँ दिनु भएन। Thank you ma'am. पुरा कस्टमर सर्भिस दिनुपर्छ क्या। जस्तो पहिले चाहिँ आउने बित्तिकै टिकट ल्याइहाल्नु भने होइन, म्याम हजुर, हेलो म्याम, नमस्ते म्याम, यता टिकट लाग्छ, यस्तो पहिले जानकारी दिनु, इन्फर्मेसन लिइहाल्नु।
आजको यो।
म त फेरि धेरै कस्टमर सर्भिस मलाई थाहा छ नि त। म त अब धेरै पढेको नि त पहिले त, मतलब त्यो रिलेटेड धेरै पढेको छु कि मैले।
हजुर हजुर, बिजनेस पनि त्यही भयो होइन, त्यही भएर पनि।
म त यो बिजनेसमा नि धेरै, अब बिजनेसमा पनि धेरै बसेर आफ्नो काउन्टरमा पहिले मैले, अनि काठमाडौँदेखि धेरै व्यापारहरू गरेँ। तर सुरुमा भन्छ नि, first impression is last impression.
Plus customer is always God. उहाँहरू पनि हाम्रो धरान उपमहानगरपालिकाको कस्टमर हो क्या उहाँहरू पनि।
भगवान हो। हजुर,
त्यही भएर उहाँलाई नमस्ते, नमस्ते म्याम, ह्याप्पी न्यु इयर। यहाँ 10 रुपियाँ टिकट लाग्छ म्याम। ल
यसो यो चाहिँ उनीहरूलाई
ए हस्, 20 रुपियाँ मात्रै है। हस्, thank you.
अहिले फेरि म जोडिनेछु है।
हस्, welcome.
SNS पार्कमा अहिले
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोले आउन, अँध्यारो के हो र माया पिरती अघि पर्खेको अँध्यारो भन्छ मलाई
न्यु इयरको जान पनि यहाँ चाहिँ फर्कँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ हेर। यसरी यो टिकट।
हेर पुर्खाको गाथा छ,
यो चाहिँ आराधना गर्न आउनेहरूको भिड हो दर्शक महानुभाव। अहिले म चाहिँ फर्कँदैछु फेरि उहाँहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ यसरी।